जयकृष्ण ठाकुर, डाक्टर जयकृष्ण ठाकुर निर्विरोध निर्वाचित। क्षेत्रीय महिला उपसंयोजक युरोप, फेरि भन्छु क्षेत्रीय महिला उपसंयोजक युरोप दुईजना उम्मेदवार हुनुहुन्छ, वर्षा खड्का र सङ्गीता मरठा शर्मा, जसमा वर्षा खड्काले 269 ल्याउनु भएको छ भने सङ्गीता मरठा शर्माले 311 ल्याउनु भएको छ। यसरी सङ्गीता मरठा शर्मा विजयी हुनुभएको छ। क्षेत्रीय उपसंयोजक युरोप पद सङ्ख्या 2 हो यो निर्वाचित हुने। यसमा 10 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। म पहिला उम्मेदवारहरूको नाम वाचन गर्छु। भीम केसी कमल, बिजन प्रसाद भट्ट, चितकुमार श्रेष्ठ, धर्मबहादुर गुरुङ, एकराज गिरी, गोविन्द प्रसाद गौतम, हेमन्त सेनाई, नेत्रबहादुर मगर, शुक्रराज नेउपाने, सुरेन्द्र प्रधान। 10 जना उम्मेदवार हुनुहुन्थ्यो। दुईजना निर्वाचित हुनुपर्ने। उहाँहरूमध्ये भीम केसी कमलले 100 मत ल्याउनु भएको छ, बिजन प्रसाद भट्टले 130 मत ल्याउनु भएको छ, चितकुमार श्रेष्ठले 104 मत प्राप्त गर्नुभएको छ, धर्मबहादुर गुरुङले 76 मत प्राप्त गर्नुभएको छ, एकराज गिरीले 144 मत प्राप्त गर्नुभएको छ, गोविन्द प्रसाद गौतमले 204 मत प्राप्त गर्नुभएको छ, हेमन्त सेनाईले 82 मत प्राप्त गर्नुभएको छ, नेत्रबहादुर मगरले 88 मत प्राप्त गर्नुभएको छ, शुक्रराज नेउपानेले 33 मत प्राप्त गर्नुभएको छ, सुरेन्द्र प्रधानले 61 मत प्राप्त गर्नुभएको छ। यसरी 204 मत प्राप्त गर्ने गोविन्द प्रसाद गौतम र 144 मत प्राप्त गर्ने एकराज गिरी निर्वाचित भए। क्षेत्रीय संयोजक युरोप पद सङ्ख्या 1। 6 जना उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्नुभएको छ, निर्वाचनमा भिड्नु भएको छ। विनय कुमार श्रेष्ठ, दावा गेल्जे शेर्पा, गङ्गाधर गौतम, प्रेमबहादुर गुरुङ, शिव बरुवाल, हर्क सेन। 6 जना उम्मेदवार मध्ये निम्न उम्मेदवारहरूले निम्न मत ल्याउनु भएको छ। विनय कुमार श्रेष्ठले 129 मत, दावा गेल्जे शेर्पाले 98 मत, गङ्गाधर गौतमले 89 मत, प्रेमबहादुर गुरुङले 54 मत, शिव बरुवालले 142 मत, हर्क सेनले 77 मत। यसरी शिव बरुवाले 142 मत ल्याएर विजयी हुनुभयो। यस पश्चात ओसिनिया क्षेत्रीय युवा उपसंयोजक, ओसिनिया क्षेत्रीय युवा उपसंयोजकमा एकजना मात्र निर्वाचित हुनु पदमा दुईजना उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ, ऋषिराम आचार्य र सूर्य आचार्य, जसमा ऋषिराम आचार्यले 104 मत प्राप्त गर्नुभएको छ र सूर्य आचार्यले 60 मत प्राप्त गर्नुभएको छ। यसरी ऋषिराम आचार्यले 104 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय महिला उपसंयोजक ओसिनिया दुईजना उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ, प्रीति शर्मा र सुजाता केसी बस्नेत, जसमा प्रीति शर्माले 89 मत प्राप्त गर्नुभएको छ भने सुजाता केसी बस्नेतले 73 मत। यसरी प्रीति शर्माले 89 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय महिला उपसंयोजक ओसिनिया। क्षेत्रीय उपसंयोजक ओसिनियाको दुईजना उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ, ईश्वरचन्द्र कुइकेल र लोकनाथ पौडेल, जसमा ईश्वरचन्द्र कुइकेलले 81 मत प्राप्त गर्नुभएको छ भने लोकनाथ पौडेलले 81 मत प्राप्त गर्नुभएको छ। यसरी क्षेत्रीय उपसंयोजक ओसिनिया ड्र भएको छ। अब यसलाई हामी गोला पक्का गर्नेछौँ। किनभने प्राविधिक रूपमा आउन अगाडि हामीले एक एक वर्ष लिँदाखेरि प्राविधिक अप्ठ्यारो परेको कारणले गोला गर्नुपर्ने अवस्था। त्यही होइन हाम्रो व्यवस्था। क्षेत्रीय संयोजक ओसिनिया, क्षेत्रीय संयोजक ओसिनिया निर्वाचित हुने पद सङ्ख्या 1 मा 3 जना उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ, धर्मराज अधिकारी, पदमलाल सापकोटा र सुरेन्द्र सिग्देल, जसमध्ये धर्मराज अधिकारीले 84 मत प्राप्त गर्नुभएको छ। फेरि भन्छु, धर्मराज अधिकारीले 84, पदमलाल सापकोटाले 55 र सुरेन्द्र सिग्देलले 29। यसरी धर्मराज अधिकारी 84 मत प्राप्त गरेर विजयी हुनुभयो। क्षेत्रीय युवा उपसंयोजक मध्यपूर्वमा राजकुमार बस्नेत निर्विरोध निर्वाचित हुनुभयो। क्षेत्रीय युवा उपसंयोजक मध्यपूर्वमा राजकुमार बस्नेत निर्विरोध निर्वाचित हुनुभयो। त्यस्तै गरेर क्षेत्रीय महिला उपसंयोजक मध्यपूर्वमा यास्मिन बेगम सैयद निर्विरोध निर्वाचित हुनुभयो।
उपसंयोजक मध्यपूर्व दुईटा पदमा निर्वाचन हुनुपर्नेमा दुईजना मात्र उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको हुँदा उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको छ। यसमा गोपाल प्रसाद पौडेल र प्रवीण गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक मध्यपूर्वमा दुईजना उम्मेदवारी परेको छ, जसमा धर्मबहादुर केसी र राजेन्द्र कुमार आरके शर्मा। धर्मबहादुर केसीले 112 मत प्राप्त गर्नुभएको छ भने राजेन्द्र कुमार आरके शर्माले 269 मत प्राप्त गर्नुभएको छ। यसरी राजेन्द्र कुमार आरके शर्मा निर्वाचित हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक अमेरिका, जसमा डाक्टर वर्षा मोक्तान निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरी क्षेत्रीय महिला उपसंयोजक अमेरिकामा सङ्गीता लम्साल शिवाकोटी निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय उपसंयोजक अमेरिका निर्वाचित हुने पद सङ्ख्या 1, जसमा 4जना व्यक्तिहरूले उम्मेदवार दिनुभएको छ। दिलबहादुर श्रेष्ठ, गिरिप्रसाद बुढाथोकी, नवीन शेरचन र सुमन लम्साल। जसमध्ये दिलबहादुर श्रेष्ठको 33 मत, गिरिप्रसाद बुढाथोकीको 48 मत, नवीन शेरचनको 75 मत र सुमन लम्सालको 71 मत। यसरी 75 मत प्राप्त गर्ने नवीन शेरचन निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक अमेरिका निर्वाचित हुने पद सङ्ख्या 1, 3जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा आङछिरी केसी शेर्पा, गौरीराज जोशी र श्रीप्रसाद पराजुली। जसमा आङछिरी एसी शेर्पाले 79 मत प्राप्त गर्नुभएको छ, गौरीराज जोशीले 118 मत प्राप्त गर्नुभएको छ र श्रीप्रसाद पराजुलीले 28 मत प्राप्त गर्नुभएको छ। यसरी गौरीराज जोशीले 118 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक एसिया प्रशान्तमा उम्मेदवारी परेको छैन। यो पछि कार्यसमितिले पदपूर्ति गर्ने अवस्था आउँछ। त्यस्तै क्षेत्रीय महिला उपसंयोजक एसिया प्रशान्तमा जुनुमाया गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय महिला उपसंयोजक एसिया प्रशान्त। क्षेत्रीय उपसंयोजक एसिया प्रशान्त निर्वाचित हुने पद सङ्ख्या 2, निर्वाचित हुने पद सङ्ख्या 2मा निम्न 4जनाको उम्मेदवारी परेको छ। विनोद कुमार, कृष्ण प्रसाद केपी सिटौला, पारसमणि पोखरेल, रमेश प्रसाद तिवारी। जसमा विनोद कुँवरको 145 मत प्राप्त गर्नुभएको छ, कृष्ण प्रसाद केपी सिटौलाको 95, पारसमणि पोखरेलको 153 र रमेश प्रसाद तिवारीको 114। यसरी पारसमणि पोखरेल 153 मत प्राप्त गरेर र विनोद कुँवर 145 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक एसिया प्रशान्त, जसमा एकजना निर्वाचित हुनेमा 3जना उम्मेदवारी परेको छ। भवानी शङ्कर तिवारी, गोविन्द प्रसाद श्रेष्ठ गोविन्द, किरण विक्रम थापा। जसमा भवानी शङ्कर तिवारीको 92 मत, गोविन्द प्रसाद श्रेष्ठ गोविन्दको 118 मत र किरण विक्रम थापाको 129 मत। यसरी किरण विक्रम थापा 129 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक अफ्रिकामा बाबुराम रुइदल शर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर क्षेत्रीय महिला उपसंयोजक अफ्रिकामा मनकला विष्ट थापा निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय उपसंयोजक अफ्रिका दुईटा उपसंयोजक अफ्रिका दुईटा पद निर्वाचित हुनेमा दुईजनाको मात्र उम्मेदवारी परेको छ। डाक्टर भुवन प्रसाद ढकाल र शिवप्रसाद शर्मा पौडेल, उहाँहरू पनि निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर क्षेत्रीय संयोजक अफ्रिकामा निर्वाचित हुने पद सङ्ख्या 1 सुनिल कार्कीको मात्र उम्मेदवारी परेकोले सुनिल कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। सुनिएको छ नि होइन? युवा संयोजक निर्वाचित हुने पद सङ्ख्या 1, उम्मेदवारी दिने महानुभावहरूको नामावली जम्मा 4जना दिनुभएको छ। दीपक प्रसाद ओली, लोकराज शर्मा, सुदन थापा र स्वतन्त्र प्रसाद शाह। जसमध्ये दीपक प्रसाद ओलीले 279, लोकराज शर्माले 398, सुदन थापाले 497 र स्वतन्त्र प्रसाद शाहले 490 मत प्राप्त गर्नुभएको छ। यसरी सुदन थापा 497 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। चक्रबहादुर।
थापा र सोमनाथ सापकोटा, चक्रबहादुर थापाको 526 र सोमनाथ सापकोटाको 1034। यसरी सोमनाथ सापकोटा 1034 मत प्राप्त गरेको निर्वाचित। कोषाध्यक्षमा दुईजनाको उम्मेदवारी परेको छ, जसमा हिक्मत बहादुर थापा र मुक्षेत्र गुरुङ, जसमध्ये हिक्मत बहादुर थापाको 1038 र मुक्षेत्र गुरुङको 653। यसरी हिक्मत बहादुर थापा 1038 मत प्राप्त गरेको निर्वाचित। सचिव पद सङ्ख्या 2 निर्वाचित हुने, जसमा 6जना व्यक्तिको उम्मेदवारी परेको छ। डबर बहादुर बीबी छेत्री, डाक्टर देवी बहादुर बस्नेत, गणेश केसी, जानकी गुरुङ, ऋषिराम कँडेल र सन्तोष कुमार भट्टराई। निम्न 6जना मध्ये दुईजना निर्वाचित हुनेमा डबर बहादुर बीबी छेत्रीले 686 मत प्राप्त गर्नुभएको छ, डाक्टर देवी बहादुर बस्नेतले 321 मत प्राप्त गर्नुभएको छ, गणेश केसीले 653 मत प्राप्त गर्नुभएको छ, जानकी गुरुङले 655 मत प्राप्त गर्नुभएको छ, ऋषिराम कँडेलले 198 मत प्राप्त गर्नुभएको छ, सन्तोष कुमार भट्टराईले 497 मत प्राप्त गर्नुभएको छ। यसरी 686 मत प्राप्त गर्ने डबरबहादुर बीबी छेत्री र 655 मत प्राप्त गर्ने जानकी गुरुङ निर्वाचित। हामी झन् रमाइलो पदतर्फ गइरहेका छौँ। अब महासचिव पद सङ्ख्या 1 निर्वाचित हुनेमा महासचिवमा निम्न 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ, जसमा अर्जुन कुमार श्रेष्ठ, डाक्टर बद्री केसी र एम कुमार श्रेष्ठ त्रिलोक। जसमा अर्जुन कुमार श्रेष्ठले 364 मत प्राप्त गर्नुभएको छ, डाक्टर बद्री केसीले 767 मत प्राप्त गर्नुभएको छ र एम कुमार गुरुङ त्रिलोकले 538 मत प्राप्त गर्नुभएको छ। यसरी महासचिव पदमा डाक्टर बद्री केसी 767 मत प्राप्त गर्नुभएको छ। महिला उपाध्यक्ष पद सङ्ख्या 1 निर्वाचित हुने, जसमा दुईजना व्यक्तिहरूको उम्मेदवारी परेको छ, रन्जु थापा र सपिला राजभण्डारी। रन्जु थापाले 635 मत प्राप्त गर्नुभएको छ भने सपिला राजभण्डारीले 1054 मत प्राप्त गर्नुभएको छ। 1054 मत प्राप्त गर्ने सपिला राजभण्डारी निर्वाचित हुनुभयो। उपाध्यक्ष, हामी अब उपाध्यक्षमा गइरहेका छौँ। उपाध्यक्ष दुईटा पद निर्वाचित हुने, जसमध्ये 6जना महानुभावहरूको उम्मेदवारी परेको छ। चिरञ्जीवी थापा 380, खगेन्द्र छेत्री 349, कुल आचार्य 644, कुमार प्रसाद पन्त 1030, रबिना थापा 264 र सोनाम लामा 426। यसरी कुमार प्रसाद पन्त 1030 र कुल आचार्य 644 मत प्राप्त गर्नुभएको।